आज चाहिँ फेरि तपाईहरुलाई मैले मेरो कौसी खेतीमा लिएर आएको छु। अनि आज चाहिँ के के टिप्छु, के के काम गर्छु है, के रोप्छु, यो रोप्छु आज। यो चाहिँ भिन्डी हो है, ओक्रा चिप्ले भिन्डी भनौँ न। यो यहीँ छिपेको हो, अनि यतिकै छिपेको हुन्छ, यतिकै राखिदिन्छु म। यसलाई चाहिँ अलिकति 1-1.5 घन्टा भिजायो भने राम्रो हुन्थ्यो होइन, 2-3 घन्टासम्म। अब मैले चाहिँ अघि बिहान भिजाउन बिर्सेछु, यतै भिजाउँछु एकछिन। यहाँ काम गर्दा गर्दा 1-1.5 घन्टा भइहाल्छ। हुन त अब धेरै रेनी सिजनमा त नभिजाउँदा नि हुन्छ, अहिले पानी परेको छैन नि त, सुक्खा छ, त्यो भएर एकछिन 1-1.5 घन्टा भिजाउँछु। काम गर्नु छ कि आज कौसीमा। साग, रायोको साग अब फुल्न लागिसक्यो, फुलि नै सक्यो भनौँ न। हो त्यही उखाल्छु र खनेर त्यहाँ आजै रोपिदिइहाल्छु क्या। यो खास ठाउँ नभएर हो, अब त रोप्ने बेला भइसकेको हो नि त। अलिक बाक्लै रोप्नुपर्छ हौ, कति त मेरो उम्रिँदै गर्दा भँगेराले खत्तम पारिदिन्छ क्या, भँगेराले। हो यति गर्नु पऱ्यो। यहाँ त छ अलिकति राख्छु, यो चाहिँ यसलाई चाहिँ उता यो अलिकति पानीले भिजाउँछु। पानी लगाएँ नि त, यो फेरि यस्तो हुन्छ धेरै कति घन्टा भिजायो भने चाहिँ कुहिन्छ है। यसो 2-3 घन्टा 3-4 घन्टा भिजाउँदा चाहिँ हुन्छ, यो 1 घन्टा जति भिजाउँछु। अनि अब म यहाँ काम गर्नु थालेँ। मेरो आजको काम चाहिँ यस्तो छ, मैले चाहिँ लसुन चाहिँ यो सबैले यो यसरी क्या, यसरी बाँधेको देखेँ, यसरी क्या डल्लो 5-6वटा 5-6वटा बोट यसरी डल्लो बनाउने। यसरी किन भन्दाखेरि चाहिँ अहिले चाहिँ अब यसको यो गानो लाग्ने बेला हो नि त। अनि जे होस् गानो लाग्नु अगाडि हामीले उखाल्नु अगाडि 1 महिना अगाडितिर गर्दा हुन्छ अरे, 1-1.5 महिना अगाडि। तर अब मेरो त 20-25 दिन मात्रै टाइम छ, 20 दिन जतिमा उखाल्छु। अनि यस्तो गऱ्यो भने चाहिँ यसको ग्रोथ चाहिँ यो पातहरूमा लिफहरूमा जाँदैन अरे कि, अनि मुनि गानोमा ग्रोथ बस्छ अरे, अनि गानो ठुलो हुन्छ अरे भन्ने सुने। अनि हो त्यस्तो गर्नु पऱ्यो क्या। अब हुन त पहिला पनि देख्नु त देखेको थिएँ, तर है यादै नगरेको, अनि मैले गरेको पनि थिइनँ। हेरौँ यसपालि अब यो 1-1.5 महिना अगाडि नै गर्नुपर्छ अरे, तर अब यहाँ मेरो चाहिँ यही 20-25 दिन होला, ए निकालिहाल्छु म चैत अन्तिममा अथवा वैशाख पहिलो हप्तातिर। 6 महिना हुन्छ चैत लास्टमा यो होइन। अनि खास त वैशाखभरि पनि राख्छन् क्या, काठमाडौँ त चिसै ठाउँ हो नि त। पहाडतिर 7 महिना 8 महिनामा झिक्छन्, फेरि तराईतिर चाहिँ 4.5-5 महिनामै हुन्छ गरमले। हो यस्तो गर्नुपर्ने रे त होइन, अब गरेर यसपालि ट्राई हेरौँ। यहाँ फेरि हाम्रो सोपहरू पनि पो फुल्न लागिरहेछ त। पछि यिनीहरू सबमा म चाहिँ उनी रोप्छु क्या, सिबी र यही भिन्डी। भिन्डी चाहिँ अब पछि असोजसम्म खान मिल्यो होइन, ठ्याक्क भिन्डी उखाल्छु अनि फेरि लसुन रोप्ने असोज लास्टमा अथवा कार्तिक पहिलो हप्तातिर। यो लसुनलाई चाहिँ अलिक धेरै टाइम लाग्छ क्या, लामो। टमाटरहरू पनि पुरा उम्रिरहेछ कि यो भोलि पर्सि यहीँ छेउछेउमा रहेछ, छेउछेउको चाहिँ राख्नु पर्ला यहीँ, किनकि पछि भिन्डी सिन्डी गर्दा बिचमा भयो भने चाहिँ डिस्टर्ब हुन्छ, छेउछेउमा भयो भने चाहिँ केही पनि हुँदैन। यसरी बान्ने फेरि यसको यो सबै बान्छु अब यो सबै। यो त हामीले त पोहोर त अब यो लसुन उखाल्दा पनि अलिअलि हरियो रखोहरू त नि सबै काटेर म त राख्छु क्या फ्रिजमा, पात खान मिल्छ नि त निकै पछिसम्म। अर्ग्यानिक पात हो अनि अर्ग्यानिक सब्जी हो, आफूले रोपेपछि केही नफाल्ने, खानु मिल्ने जति सबै खाइदिने राखेर। यो खासमा चाहिँ के अरे यो सेतो सेतो आयो क्या लास्टमा, डडुवा रोग आयो। अनि के यसको अब यो डडुवा रोग आएको लगभग 1 महिना जति भयो कि, अनि के औषधि गर्नु त है अब यो उखाल्ने बेलामा भनेर। के हो पनि डडुवा रोगको औषधि पनि फेरि अहिलेसम्म डडुवा रोग पोहोर कति लागेको थियो खोइ, केही औषधि गरिएन। कसले खरानी हान्नु भनेर खरानी चाहिँ हानिदिएको, विषादी के हान्नु भनेर नि।
कोर्छ, त्यो भएर अलिक मेरो सानो सानो पनि भएको थियो। यो सोपहरू चाहिँ यी हेर्नु न, अब यो दानै नलागिकन भोलि पर्सि उखाल्नुपर्छ, यसलाई रोप्नुपर्छ। सिबीहरू यसरी चाहिँ बाँध्नुपर्ने अरे। अनि बिहान आयो भने नि हल्का त्यो बेलुकाको साँझको पानी पानी हुन्छ कि, त्यो भएर अलिकति ढिलो आयो भने पनि यस्तो अब घाम लाग्न थालिहाल्यो।
हेरौँ योपालि ट्राई कतिको ठुलो बस्दो रहेछ। ट्राई।
यस्तो छ यो नसप्रेकोहरूको चाहिँ यस्तो छ है। यो नसप्रेको हुन्छ नि बोटै, त्यो सानो बाक्लो रोपेको छ नि त, बाक्लो रोपेको नि कुन कुन ठाउँ चाहिँ मैले उखालेर खाइसकेँ। यस्तो छ नसप्रेको। अब के चाहिँ लाग्ला यस्तोमा चाहिँ ठुलो यस्तो छ। यो चाहिँ अलिकति राम्रै लागेको रहेछ है पोटी। अब चाहिँ 20-25 दिनमा त कत्रो नै हुन्छ र होइन। कुनै नसप्रेको चाहिँ यस्तो छ। यस्तो नसप्रेकोहरू प्रायः एक्लै एक्लै हुन्छ हौ। यो मलाई एक्लै पनि मनपर्छ, एकदम मनपर्छ है एक्लै। ल मैले चाहिँ सबै बाँधिदिएँ है, यिनीहरूको चुल्ठी चुल्ठी बाँधिदिएँ यसरी। यो हाम्रो लसुन चाहिँ यस्तो छ, सप्रेको नसप्रेको कपाल कोरिदिएको चुल्ठी बाँधिदिएको। ल अब हाम्रो यति हुँदैछ। अब म साग टिप्छु है, साग सबै उखालिदिन्छु अनि त्यहीँ रोप्ने हो। ल रायोको साग चाहिँ अब आज यसको एन्ड गर्ने लास्ट। चैतभरि खाऊँ भनेको त खै कहाँ मिल्यो र, चैत 15सम्म मात्रै पुग्यो। यहाँनिर चाहिँ हिजो नि भाँचिदिएको क्या, डुकुहरू लगेको एक दुई चारवटा डुकु अनि पत्ताहरू लगेर हिजो नि सुँगुरको मासुमा खाएको। आज सब निकालिदिने अनि यही ठाउँमा रोप्ने हो, बोटैसँग उखाल्ने। फेरि यो एउटा यहाँ यो कहाँदेखि ऊ आफै आएछ, फुल्दैछ होस् त्यो चाहिँ मटर कोसा चाहिँ। यसलाई बोटसँगै निकालेर यहाँ हेर्नु मल कम्ता लगाएको छ यहाँ मल, आमामा पर गाईको गोबर मल। त्यसै साग सब्जी हुन्छ त मल नलाई, मल त चाहियो नि जेलाई पनि। किचन वेस्टकै लगाएको छ है। अनि पर छिमेकीबाट ल्याएर किनेको पनि अस्ति नै त पुरानो काउडङ र ऊ माटोहरू। मिठो छ मिठो।
सब उखाल्नु पऱ्यो नि यिनीहरू त। यो चाहिँ होस्, किनकि त्यहाँ पर एक दुईवटा पनि छ क्या यस्तो मटर कोसा। सबै उखालेर खनखन पारेर, किनकि त्यसलाई मेरो अब त्यो भिन्डी पनि रोप्ने टाइम भइसकेछ क्या, टाइम ठाउँ नभएर यो 2-3 दिन कुर्नु र अहिले रोप्ने एउटै नै हो। मल लगायो भने भइहाल्छ। यसको माटो चाहिँ यहीँ झारौँ। यसको यो डाँठहरू चाहिँ सबै अनि फर्टिलाइजरमा लगाउने। आइसे यसलाई चाहिँ जराहरू ल। ए रायोको साग चाहिँ मिठो लाग्छ है मलाई चाहिँ। यसरी ठाक ठाक भाँच्यो अनि यसको यो मुनिको मल बनाउनेमा हाल्यो। यो चाहिँ ल चैत 15मा खतम, फिनिस्ड। सारी घरमा गीत बजाउनु थाल्यो। कति गीत सुन्नुहुन्छ भने नि परको भाइले, आफू मात्रै सुने त हुने नि, फेरि पुरा लाउड स्पिकरमा लाएर छिमेकीभरलाई सुनाउनुहुन्छ। यहाँ हेर्नु यो डल्ला डल्ला सबै यो काउडङहरू हो क्या। कहाँ त्यतिकै हुन्छ त जे कुरा पनि मल बेगर त।
ओर्गनिक खानु पाएँ नि त। आमामा असोज अन्तिमदेखि रायोको साग खाएको है। साग हरियो परियो रायोको साग एकताल किनेको छैन। यसपालि यति विषादी भएको आएको भनेको थियो होइन रायोको साग, त्यो सोसियल मिडियातिर अनि पत्रिकाहरूतिर जेमा पनि विषादी हुन्छ। अनि एटलिस्ट हाम्रो शरीरमा यसो सालमा 2-3 महिना विषादी बेगरको खाउँ भन्ने त्यस्तो एउटा छ नि त अहिले।
तर के हामी त सालमा 2-3 महिना त होइन, सालैभरि हामी प्रायः किन्दैनौँ क्या, सालै नै भरि किन्दैनौँ। यो आलु चाहिँ अब किन्नु पर्यो होइन, आलु चाहिँ अब किनिन्छ। अरू प्याज पनि म त्यति रोप्दिनँ, प्याज आलु प्याज त्यस्तोहरू किनिन्छ। यो हरियो सिजनको सागसब्जीहरू त म त किन्दिनँ हो। काउली पनि अब हेर्नु न, अहिले काउली पनि टिप्छु, त्यो काउली चाहिँ अहिले दोस्रो छिमलको हो। अब आज टिपेर सायद सिद्धिन्छ, अनि पछौटे काउली अर्को तेस्रो छिमलको हुन्छ अब 1-2 दिन पछाडि, 1-2 हप्ता पछाडि। अनि अब बन्दा पनि टिप्न थालेको अस्तिदेखि होइन। यो कौसी खेतीमा हुन्छ क्या, अब मुनि ठाउँ हुँदैन, अलिअलि ठाउँ भए पनि तल चाहिँ यस्तो हुन्छ क्या, घरमुनि चाहिँ अलिअलि ठाउँ भए पनि त्यो अरू अरूको घरहरू पनि हुन्छ नि त, अब ठुल्ठुलो घरहरू हुन्छ छेउछाउमा होइन, घाम छेलिन्छ क्या। अनि जेललाई पनि अब घाम त चाहियो त फल्नको लागि, घाम छेलिएपछि चाहिँ अनि केही पनि हुँदैन। ए त्यो भएर कौसी खेतीमा त अब त्यति घाम छेलिँदैन नि त। हाम्रो रायोको साग पहेँलो पहेँलो आयो त किन हो, घामले होला। कौसी खेतीको रायोको साग है अब लास्ट हो, पहेँलो पहेँलो आयो, घामले होला क्या। ए कौसी खेतीमा मटर कोसा यो अब लास्टको ऊ छ क्या, पछौटे एक दुईवटा छ। अनि हाम्रो साग यसपालि चाहिँ खास भन्नुपर्ने हो भने मैले चाहिँ यो रायोको साग होइन, यसैको चाहिँ होइन, अरू अरू रायोको साग, यो त 3 छिमलको हो नि त। 3 चोटि मैले गुन्द्रुक पनि बनाएँ क्या। अहिले पनि अब कतिले चाहिँ त्यो बन्दाको पात काउलीको पातहरूको गुन्द्रुक बनाउनु नि भन्दै हुनुहुन्थ्यो। पोहोर त मैले मिक्स गरेर बनाएको, अनि फर्स्टमा पनि मिक्स गरेर बनाएँ। तर अब अहिले चाहिँ मसँग अब गुन्द्रुक टन्नै छ नि त, त्यो भएर अहिले चाहिँ मैले चाहिँ फर्टिलाइजर नै बनाइरहेको छु। अब म खनखान पारेर रोपिहाल्छु। यिनीहरू चाहिँ अब लगेर उता फर्टिलाइजर बनाउनेमा हाल्नुपर्छ। यहाँनिर यो माटैसँग हाल्यो भने चाहिँ अलिकति माटोले गर्दा यिनीहरू दबिन्छ क्या, छिटो मल हुन्छ। ठाउँ रेडी, ठाउँ रेडी। अब म यहाँ अलिअलि भर्मी हाल्छु, भर्मी हालेर रोप्छु। पहिलाको नि मलै मल छ। यहाँनिर हेर्नु न, यहाँ झुरुप्प टमाटरको बिरुवा के सानो उम्रेको। यो किचन वेस्टको फोहोरहरू के मल बनाइन्छ नि त, त्यो भएर। अब यसलाई के अनि अरू धेरै ठाउँ पनि छ होइन टमाटर। हामीले चाहिँ खनखान पारेर एकदम रेडी गरेको छौँ है। अब यो म चाहिँ यहाँनिर थोरै यहाँ भर्मी र पुरानो काउडङ मिक्स हो है, थोरै थोरै हालिदिन्छु। पछि उम्रेर बोट ठुलो भएपछि हाल्दै जाने। यहाँ स्टिल मलहरू छ क्या, पुरानै मलहरू पनि छ नि त। यो यस्तो मलाई चाहिँ यस्तो लाग्छ, यो कौसी खेतीमा जुन हामी यस्तो बक्सहरूतिर गर्छौँ नि, यो मलहरू बगेर बाहिर कहीँ जानु पाउँदैन नि त, थोरै मलले पनि हुन्छ कि जस्तो लाग्छ है। जस्तै अब भुइँतिर चाहिँ यस्तो हुन्छ नि त, पानीले बगाउने पनि डर हुन्छ नि त भुइँतिर त, पानी पर्दा पानीले बगाउँछ। अनि भुइँमा त अब जति मल लाए पनि फेरि मुनि मुनि पनि जान्छ होला सायद, आफ्नो आफ्नो अनुभव। अब भुइँ यो कौसी खेती गरेदेखि चाहिँ मलाई चाहिँ अलिक कम्ती मलमा हुन्छ कि जस्तो लाग्छ है, बगाउँदैन नि त। अब यता पनि लाउँछु, मल त लाएँ होइन। अब यसको यो पानी पनि छ होइन, कुनै कुनै त अघि एकछिन भिजाएको 1 घन्टा त लगभग भयो होला। मैले यहाँ निकै काम गरेँ नि त, बढार कुरार गरेँ, के के गरेँ है। अनि एउटामा दुईवटा दुईवटा हालिदिने है। यो कलिलैमा चाहिँ उम्रिँदै गर्दा चाहिँ यहाँ भँगेराले मलाई चाहिँ अलिकति परेवा भँगेराले सताउँछ, बाक्लो बाक्लै हालिदिन्छु म चाहिँ। बरु पछि बाक्लो भयो भने चाहिँ मैले चाहिँ माटैसँग क्या उखालेर पनि त्यसरी सारेको छु क्या, सर्छ पनि यो। अब यो चाहिँ किनकि एग्रोभेटतिर त किन्न पाउँदैन नि, यिनीहरू त सर्दैन भनेर, अनि माटैसँग धेरै बाक्लो भएको चाहिँ घ्वाप्प निकालेर सारिदिएको पनि छु। फेरि यो अलिक ठुलो खालको हो क्या, यसलाई हामीले धेरै गहिरो पनि गाड्नु हुँदैन है। धेरै गहिरो गाड्यो भने पनि यो निक्लिन गाह्रो हुन्छ नि त, निक्लिन गाह्रो हुन्छ, कुनै त निक्लिँदा निक्लिँदै मर्छ पनि। ठिक्क गाड्नुपर्छ भनौँ न, हाल्नुपर्छ। ल ल।
हामीले भिन्डी पनि यो दुईटामा रोप्यौँ, पछि अलिक रोप्छु म, लसुनहरू झिकेर अलिक रोप्छु। अब यहाँ म फुलकोपी काट्छु। हाम्रो चाहिँ फुलकोपी चाहिँ यहाँ छ। यो चाहिँ दोस्रो छिमलको हो होइन, अनि अगाडि फर्स्ट छिमलको त अस्ति खाइसकेको। अनि मलाई अस्ति को कोले सोध्दै हुन्थ्यो यो ब्लू ब्लू किन भएको भनेर। खास त यो पर्पल कलरको पनि हुन्छ कि फुलकोपी, पर्पल कलरको नि हुन्छ, तर यो चाहिँ होइन, व्हाइट नै हो। छिप्पिएर यस्तो भएको क्या, यो छिप्पिएर खाइ नसकेर छिप्पिएर। अनि त्यस पछाडि यो दोस्रो छिमलको सिद्धिन्छ होइन। अनि यहाँ तेस्रो छिमलको चाहिँ रेडी हुँदैछ है। तेस्रो छिमलको अब हुन्छ 2-3 हप्तामा त। फर्स्टचोटि त्यो फुलकोपीको हामीले पातहरूको रायोकोसँग मिसाएर गुन्द्रुक पनि बनायौँ, एकदम अमिलो मिठो हुन्छ गुन्द्रुक पनि। गुन्द्रुक चाहिँ मैले कौसी खेतीकै सागबाट 3 चोटि बनाइसकेँ, अनि नबनाउने भनेर नि अब काट्ने फुलकोपी। यसको पातहरू चाहिँ मैले सबै, यो चाहिँ फेरि यस्तो छ नि सानो सानो पानीको जार काटेको क्या, त्यसको टाउकोतिर पो रोपेको हो त, फेरि फुटेको के के माथि डब्बा डब्बी माथि राखेको छ, फेरि टाउको अडिँदैन, टाउको त्यो चुच्चो हुन्छ नि त्यो काट्नै गाह्रो क्या, त्यो अडिँदैन। अनि यो पानीको जारको चाहिँ दुई भाग बनाएर होइन, अब मुनिको त राम्रै मिल्छ राख्न, माथिको चाहिँ अनि अडिँदैन। यस्तो गमला फुटेको के केहरूतिर हालिरहेछौँ। यो काटेको चाहिँ सर्ट बनाउने, सर्ट बनाएर हाल्नु पऱ्यो नि। ल ए काउली दुईवटा अर्ग्यानिक सब्जी है कौसी खेतीको। यसको पात अलिकति यहीँ निकालिदिइराख्छु। यो अर्ग्यानिक चाहिँ झोल खाँदा नि यस्तो मिठो हुन्छ, मसला कम्ती हालेर होइन, ज्वानहरू पड्काएर घिउ लगाएर खाए पनि भयो। ए हाम्रो कौसी खेती गरेदेखि हामीले चाहिँ किनेको छैन। अनि यो चाहिँ यस्तो है, यो टाउकोहरू त अब यस्तो हुन्छ नि त, यसको त अब दुईवटा बनाउँछु होइन म ल्याएर, एउटै किन गर्ने भने यो चुच्चोहरू कुनै फुटेको हुन्छ होइन, के हुन्छ त्यसै त बेच्छ सस्तोमा। जार 20 रुपियाँ गोटा होला, दुईवटा बनायो अनि अडिँदैन त्यो चुच्चोहरू, अनि के केतिर अड्याएर राख्यो जुगाड। पातहरूको चाहिँ यस्तो अमिलो गुन्द्रुक हुन्छ, तर यसपालि मैले अस्ति तिन छिमल बनाइसकेको छ क्या। अब यो सबै निकालेर म चाहिँ मलमा लगाउँछु। अनि यो पछि यिनीहरू 1-2 दिन खाली राखेर कुनैमा सिबी नै रोप्छु, कुनैमा चाहिँ अकबरेको लागि रेडी गर्छु। अब यी हाम्रो कौसी खेतीको सागहरू चाहिँ यहाँ अब घाम लाग्यो नि त, ओइलाउनु थाल्यो है। ल अनि यति मात्रै टिपौँ भनेको त त्यो मेरो ऊ नै के अरे फुलिसकेछ हौ, त्यो पनि टिप्नु पर्यो। ए यो किन फुलेको होला है? ए छिपेर अस्ति त हल्का डल्लो थियो, तर त्यस्तो डल्लो पनि थिएन। यो ट्याक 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 भाँच्नु पर्यो ब्रोकाउली, यो सबै भाँच्नु पर्यो यस्तो। ए फेरि आउँछ अरे नि त, बोटहरू चाहिँ राख्छु क्या। यहाँ पनि त्यस्तै भएर छ। खास त यो बिउ नराम्रो हो कि, तर यो छिमेकी भाइले दिनुभएको बिउै छर्नु भएको रहेछ यति धेरै। त्यही हामी गौतहरू ल्याउने भाइले। यता पनि त्यस्तै भइरहेछ, यता पनि त्यस्तै हुन आँटेको छ, सबै टिप्न पर्ला। डुकु त कस्तो राम्रो डुकु के, र एक छाक हुने पो रहेछ यी अर्ग्यानिक। यहाँ अस्ति मैले ठ्याक्क बिचको चुट्याइदिएको थिएँ नि त, यी साइड साइडबाट आउँछ अरे भनेर मैले पोहोर कि कहिले। हुन त म खासै यो ब्रोकौली त त्यति रोप्दिनँ, धेरै औषधि हाल्नुपर्छ भन्ने सुनेको क्या, सो त्यही भएर यो चाहिँ भाइले यति बिउ रहेछ अनि लैजानु कि लैजानु भन्नुभयो आफै। अनि यहाँ मेरो करेला छ कि, करेलालाई चाहिँ यिनीहरूले अलिकति पाऱ्यो भने चाहिँ, सेप पाऱ्यो भने चाहिँ निकालिदिन्छु। ल आजको हार्भेस्टिङ यो पनि ब्रोकौली पनि। ल आजको हाम्रो हार्भेस्टिङ चाहिँ यो ब्रोकौली है। यो ब्रोकौली डल्लै भएन हौ, खासै चाहिँ म रोप्दिनँ, पहिला एक साल रोपेको थिएँ किनेर ल्याएर, अर्ग्यानिक हो जे भए पनि। अनि हाम्रो यहाँ सागहरू चाहिँ ओइलाइसक्यो है काम गर्दा गर्दै। अनि दुईवटा यो अब सेकेन्ड लटको काउली चाहिँ सिद्धियो है, यति नै हो, यही हो। यिनीहरू सब अर्ग्यानिक हुन्, सागसब्जीहरू एकदम अर्ग्यानिक, प्योर अर्ग्यानिक। अनि हजुरहरूलाई यो मेरो कौसी खेतीको भिडियो चाहिँ के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.